जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सुदूरपश्चिम प्रदेशको समग्र विकासको बारेमा, जनताका चाहनाहरू धेरै छन् तर विकास र समृद्धि कहाँ पुग्यो, यसपटकको बजेटले जनताको मुहारमा मुस्कान ल्यायो कि ल्याएन त, हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। हाम्रो बीचमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री, नेपाली कङ्ग्रेसका प्रभावशाली नेता कमलबहादुर शाह हुनुहुन्छ। शाहजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मुख्यमन्त्री आराम हुनुहुन्छ? ठिक छ?
एकदम ठिक छ।
नीति र कार्यक्रम पनि आयो, बजेट पनि आयो, जनता कति खुसी छन्?
खुसी बनाउने कोसिसमा, प्रयत्नमा निरन्तर लागिराखेको छु।
बजेट जनताको लागि आयो कि पार्टीको कार्यकर्ताको लागि आयो? मुख्यमन्त्री,
जनताकै लागि हुन्छ बजेट।
तर कतिपयको भनाइ के छ भन्दाखेरि कार्यकर्ता पोस्नको लागि मात्रै बजेट आयो भन्छन्। सुदूरपश्चिम प्रदेशमा चाहिँ जनता खुसी हुने आधार 1 2 3 के छ?
मैले सुन्नुहोस् न, मैले जनतामुखी बजेट बनाउने अधिकतम प्रयत्न र प्रयासरत थिएँ, म बनाएको पनि छु है। र यो भन्दै गर्दा तपाईँले कार्यकर्ताको कुरालाई जोड्नुहुन्छ भने स्वाभाविक रूपमा हाम्रा जनप्रतिनिधि साथीहरूको भूमिका रहन्छ नै। सबै दलका जनप्रतिनिधि साथीहरू, स्थानीय तहको, प्रदेशका, सङ्घका जनप्रतिनिधि साथीहरूको भूमिका रहन्छ। त्यस कारणले कहिलेकाहीँ अपवादमा केही कुराहरू बाहिर आउँछन्, तर बजेट बनाउने र बन्ने नै जनताका लागि हो।
होइन, बजेट बनाउने र बन्नु नै देश र जनताको लागि बन्नुपर्छ भन्छु म। तर कतिपयले बनाउँदैनन् क्या मुख्यमन्त्रीज्यू। बजेट बनाउँछन् पहिला आफ्नो जिल्लामा कति योजना दिने, कति पैसा दिने अनि कति कार्यकर्तालाई खुसी पार्ने, त्यहाँबाट सुरु गर्छन् क्या। तपाईँले चाहिँ कैलाली क्षेत्र नम्बर 2 को लागि मात्रै बजेट बनाउनु भयो कि
समग्र सुदूरपश्चिम प्रदेशको लागि बजेट निर्माण भएको छ। अब स्वाभाविक रूपमा मान्य सांसदहरूको निर्वाचन क्षेत्रमा अथवा अरू सङ्घीय मान्य सांसदहरूको निर्वाचन क्षेत्रमा उहाँहरूका कुराहरूलाई पनि हामीले सुन्नुपर्ने हुन्छ, किनभने उहाँहरू पनि प्रत्यक्ष जनतासँग जोडिएको हुनुहुन्छ। त्यस कारणले स्वाभाविक रूपमा हामीले सम्बोधन गर्ने क्रममा कहीँ अलि ठुला योजनाहरू पर्न सक्छन्, कहीँ साना पर्न सक्छन्, तर समग्रमा हामीले सुदूरपश्चिमलाई हेरेर बजेट निर्माण गरेका छौँ।
सबै सांसदहरूलाई चित्त बुझाउनु भयो यसपटक तपाईँले गजब काम गर्नुभयो।
सांसदलाई चित्त बुझाउने होइन, निर्वाचित जनप्रतिनिधिहरूको इच्छा अनुसार, उहाँहरूको भावना अनुसार, उहाँहरूले किनभने निर्वाचित भएर आउनुहुन्छ नि त, उहाँ निर्वाचित भनेको जनताको प्रतिनिधित्व गर्ने हो नि त, र जनताको प्रतिनिधि भएर आइसकेपछि जनताकै लागि गर्छन् भन्ने त हामीले विश्वास गर्नु पर्यो नि त।
मुख्यमन्त्री, बजेट त सांसदहरूलाई दिने होइन होला।
बजेट
तपाईँले त सांसदहरूलाई बजेट दिनुभयो, पैसा छुट्याइदिनु भयो, कसैलाई 3 करोड, कसैलाई 4 करोड, किन यति धेरै पैसा दिनुभयो मुख्यमन्त्रीज्यू?
सुन्नु सुन्नु त होइन सांसदलाई बजेट दिने भन्ने कुरा भएन। मैले तपाईँले जोडेँ, सांसद पनि जनप्रतिनिधिका रूपमा जनताबाट निर्वाचित भएर आउँछन्। जनताबाट निर्वाचित भएर आइसकेपछि स्वाभाविक रूपमा उनीहरूको दायित्व र कर्तव्य जनताप्रति हुन्छ। भनेपछि समग्र रूपमा मान्य सांसदज्यूहरूको पनि भावनालाई समेट्नुपर्छ भन्ने मान्यता अन्यथा होइन।
होइन, सांसदहरूको भावना तपाईँले समेट्न निकै प्रयत्न गर्नुभएको छ, मलाई थाहा छ, मैले सूचना पाएको छु, किनभने सबै सांसद तपाईँसँग खुसी छन् क्या यसपटक।
तपाईँले चमत्कारिता गरिदिनु भयो, किनभने उनीहरूले मागेको पैसा सबै तपाईँले दिनुभएको छ अरे।
त्यो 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 होइन, त्यो रूपमा त्यो सुन्नुहोस्, त्यो रूपमा हामीले बुझ्नु हुँदैन।
कहाँबाट स्रोत व्यवस्थापन गर्नु हो मुख्यमन्त्रीज्यू?
सुन्नुहोस्, मैले योभन्दा पहिला दुईटा चरणको बजेट निर्माण गरिसकेको छु होइन। दुईटा चरणको बजेटको निर्माणका क्रममा मैले धेरै अनुभव पनि बटुलेको छु। त्यसैले जनप्रतिनिधिहरूको पनि सम्मान गर्नुपर्छ, जनप्रतिनिधि प्रत्यक्ष जनतासँग जोडिएका हुन्छन् भन्ने भावनाको कदर गर्नुपर्छ भनेर यसपालिको बजेटमा हामीले सबैलाई समेटेर लैजाने प्रयत्न गऱ्यौँ। भन्नको अर्थ के हो भने सुदूरपश्चिमका हरेक पालिकामा, सुदूरपश्चिमका हरेक निर्वाचन क्षेत्रमा सबै ठाउँमा बजेट पुगोस् भन्ने ध्येयले हामीले बजेटको निर्माण गऱ्यौँ।
सबै ठाउँमा बजेट पुर्याइदिनु भयो। सुदूरपश्चिम पालिकाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, क्षेत्रको कुरा गर्दाखेरि
लगभग लगभग तपाईँको अहिलेसम्म मैले बुझेअनुसार कुनै पनि कुनै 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 पालिका छुटेको जस्तो मलाई लाग्दैन,
सबै पालिकामा बजेट पुग्यो यसपटक, तपाईँको कारणले गर्दा पुग्यो।
पुगेको छ। मेरो कारण मात्रै नभनौँ, सबैको प्रयत्नले सबै ठाउँमा बजेट पुगेको छ।
अब तपाईँ त यस्तो एउटा प्रदेशमा हुनुहुन्छ जुन प्रदेशमा राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव छ। सुदूरपश्चिम प्रदेशमा शेरबहादुर देउवाको प्रदेश पनि यही हो। डडेलधुराबाट उहाँले लगातार 7 पटक चुनाव जित्नुभयो, 5 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। अब छैटौँ पटकमा उहाँ तयारीमा हुनुहुन्छ। शेरबहादुर देउवालाई पनि खुसी पार्नुभयो, डडेलधुरामा पनि बजेट छुट्याइदिनु भयो यसपटक,
डडेलधुरामा छुट्याउने, सुन्नुहोस्, डडेलधुरामा छुट्याउने, कैलालीमा छुट्याउने, कञ्चनपुरमा छुट्याउने होइन, यी सबै ठाउँमा बजेट एलोकेट गर्ने सन्दर्भमा त्यहाँको आवश्यकतालाई हेरेर हामीले बजेटको विनियोजन गरेका छौँ होइन।
सबभन्दा बढी बजेट
स्वाभाविक रूपमा 19-20 हुनसक्छ होइन। त्यसैले सबै जिल्लामा मैले अघि नै भनिसकेँ, मैले त्यसलाई दोहोऱ्याएन, सबै ठाउँमा हामीले बजेट होइन होइन, सुन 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 सुन, अब यसमा यस्तो हो, सुन्नु सुन्नु, जनप्रतिनिधिको हिसाबले प्रदेश सांसद कैलालीमा कति छन्, कञ्चनपुरमा कति छन् होइन, अरू जिल्लाहरूमा कति छन्, यो सबैको लेखाजोखा सुन्नु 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 सुन्नु, यो सबै यो मैले यो सबैको लेखा सुन्नुहोस् न,
होइन, सबभन्दा बढी तपाईँले डडेलधुरा छुट्याउनु भयो कि कैलाली दुईलाई? मेरो प्रश्न मुख्यमन्त्रीज्यू, मैले अरू जिल्लाको कुरा गरेको छैन है मुख्यमन्त्रीज्यू, मैले डडेलधुरा र कैलालीको कुरा गरेको छु। कैलालीबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, डडेलधुराबाट शेरबहादुर देउवा तपाईँको पार्टी सभापति
यो सबैको लेखाजोखा गर्दाखेरि स्वाभाविक रूपमा मान्य सांसदहरू, जनप्रतिनिधि सांसदहरू, जनसङ्ख्याको अनुपात, भौगोलिक अवस्था सबैलाई हेरेर बजेट विनियोजन हुने हो।
होइन। बजेट त तपाईँले बनाउँदाखेरि धेरै किसिमको अध्ययन गर्नुभयो, समीक्षा गर्नुभयो, छलफल गर्नुभयो, सबै कुरा थाहा छ। किनभने तेस्रो पटक तपाईँले बजेट ल्याउनु भएको छ नि त होइन। तपाईँसँग बजेट ल्याउन सक्ने आइडिया, भिजन, मास्टर प्लान पनि, मार्गचित्र पनि होला। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि कैलाली दुईमा कति पर्यो बजेट ठ्याक्कै भन्नुहोस् है, आकारको कुरा गर्दाखेरि, अनि डडेलधुरामा कति पर्यो यसपटक बजेट ठ्याक्कै, कैलालीमा कति पर्यो दुईमा तपाईँको क्षेत्रमा पैसाको कुरा गर्दाखेरि
मैले तपाईँ सुन्नु, मैले तपाईँले भनेको अनुसार ठ्याक्कै मैले अहिले हिसाब गर्न पाएको छैन।
कैलाली दुईमा कति पार्नुभयो क्या परियोजना?
अब सुन्नुहोस् न, अब सुन्नुहोस्, बजेट अनुमोदन, बजेट पास भइसकेपछि हिसाब किताब निकालेर तपाईँलाई भनौँला।
सबभन्दा बढी बजेट कैलाली दुईमै हो, मैले थाहा पाएको सूचना है मुख्यमन्त्रीज्यू।
सुन्नु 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 सुन्नु, सबभन्दा दुई कैलाली दुईमा होइन कि समग्र सुदूरपश्चिमलाई हेरेर बजेटको व्यवस्थापन र विनियोजन भएको छ। अब हिसाब किताब फिगरमा निकाल्ने हो भने बजेट पास भइसकेपछि तपाईँलाई म भन्छु
सबभन्दा बढी बजेट कुन चाहिँ निर्वाचन क्षेत्रमा गयो त, तपाईँको कि शेरबहादुर देउवाको?
होइन, अहिले सुन्नु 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 सुन्नु, अहिले हामीले त्यसरी भन्ने अवस्था सिर्जना भएको छैन।
ठ्याक्कै।
किन छैन भने बजेट पास गर्ने क्रममा हामी छौँ, बजेटको छलफल बाँकी छ। बजेटको छलफलमा मान्य सांसदहरूको जिज्ञासाहरू होइन, उहाँहरूका कुराहरू त्यो बजेटको छलफलबाट आउने निचोडलाई हामीले हेर्नुपर्नेछ। त्यसपछि मात्रै तपाईँलाई मैले भन्न सक्छु कि कुन निर्वाचन क्षेत्रमा बजेटको आकार के छ।
त्यसो भए सांसदले प्रति सांसद कति बजेट पाए यसपटक ठ्याक्कै ठ्याक्कै भन्नुहोस्, कति करोड एकजना सांसदले,
सुन्नु न, प्रति सांसद, सुन्नु सुन्नु, प्रति सांसदले कति बजेट पायो भन्ने कुरा होइन कि मान्य सांसदज्यूहरूको भावनालाई, मान्य सांसदज्यूहरूको सुझावलाई हामीले केही न केही रूपमा सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ।
त्यसको सङ्ख्याको कुरा गरे कति रकमको क्या रकमको है।
अनि सङ्ख्याको कुरा मैले भने मान्य सांसद होइन, मान्य सांसद सुन्नुहोस् न, मान्य अब सुन्नुहोस् न, मान्य सांसद
तपाईँ जस्तो एकजना देशमा केही गर्न चाहने मुख्यमन्त्री, सुन्नुहोस् है मेरो प्रश्न मुख्यमन्त्री, तपाईँले दायाँ बायाँ नगरिकन भनिदिनुहोस् न,
दायाँमा सुन्नुहोस् न, म त्यही कुरा भन्दैछु, मान्य सांसदज्यूहरूको सुझाव र सल्लाहलाई दृष्टिगत गरेर हामीले बजेटलाई विनियोजन गर्ने क्रममा प्रायोरिटीका साथ अगाडि बढेका छौँ,
सांसदहरूको कुरालाई प्राथमिकतामा राख्नुभयो तपाईँले, त्यसो भए जनताको कुरा होइन,
प्रायोरिटीमा राखेका छौँ। होइन, सांसद भने जनताबाट अनुमोदित होइन, जनताले निर्वाचित होइन, होइन होइन
पहिलो प्राथमिकता जनता हो नि त मुख्यमन्त्री। सांसद भनेको त तपाईँलाई थाहा छ, काम गर्ने के का लागि नियम कानुन बनाउने हो?
अब सुन्नुहोस् न, सांसद ओ अब अहिले म ऋषि तपाईँको मिडिया मार्फत एउटा कुरा भन्न चाहन्छु म।
विकास गर्ने त जनताले हो,
तपाईँहरू सुन्नु, तपाईँलाई एउटा कुरा म आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत।
पालिकाले हो।
आज सही कुरा निकाल्नुभयो तपाईँले। म के चाहन्छु भने हरेक जनप्रतिनिधिको भूमिका के हो भन्ने कुरा बहसको विषय आजको आवश्यकता हो। यो सङ्घमा पनि जरुरी छ, प्रदेशमा पनि जरुरी छ, स्थानीय तहमा पनि जरुरी छ। जसका कारणले जे जति कुराहरू उठिराखेका छन्, हामीले गर्दा गर्दै पनि, प्रयत्न गर्दा गर्दै पनि, मेहनत गर्दा गर्दै पनि, हामीले राम्रो काम गर्दा गर्दै पनि जे जति प्रश्नहरू उठिराखेका छन्, हाम्रो भूमिका, दायित्व र कर्तव्य के हो भन्ने कुरा हामीले बुझ्न सकेनौँ कि भन्ने मलाई पनि आभास छ। त्यस कारण यो एउटा डिबेटको विषय बन्नुपर्छ र त्यो डिबेटको विषय बनाउने सन्दर्भमा तपाईँहरू जस्तो मिडियाहरूले यी कुराहरू उठाइदिनुपर्छ, मेरो आग्रह छ।
त्यसो अब सांसदले पैसा लिने होइन, काम गर्ने क्या, नियम कानुन बनाउने, प्रदेशमा बस्ने, छलफल गर्ने, देश कसरी बनाउने, विकास कसरी गर्ने।
होइन होइन, संविधान सुन्नुहोस् न,
तपाईँले भन्नुभयो नि त सांसदलाई पैसा दिने होइन नि त,
होइन पैसाको कुरा मात्रै होइन, यो सबै कुरा निश्चित मापदण्ड अनुसार, निश्चित प्रक्रिया अनुसार, निश्चित विधि अनुसार सबै कुरा हुन थाल्यो भने के हुन्छ भने तपाईँले यसरी क्वेसनै गर्नु पर्दैन। तपाईँले जे क्वेसन सुन्नु, तपाईँले जे जे
विकास त प्रक्रिया गएर हुन्छ। किन सांसदले विकास खर्च चाहियो, मलाई यति पैसा चाहियो भनेर भन्ने होइन नि त।
यो कुरा सुन्नुहोस्, यसलाई पनि एउटा विधि र प्रक्रियामा हामीले अगाडि बढाउनुपर्छ। हाम्रा कतिपय कुराहरू हामीले चाहँदा चाहँदै पनि सङ्घीय ऐन बाधक छन्, होइन? कतिपय कुराहरू स्थानीयसँग हाम्रो मिलिराखेका छैन, त्यस्तै स्थानीय हामीसँग मिलिराखेका छैन होला, हाम्रो सङ्घसँग मिलिराखेका छैन होला। यसलाई स्पष्ट गर्न जरुरी छ। मेरो पटक पटकको बहसमा, छलफलमा, बैठकमा यो कुराहरू मैले निरन्तर सम्माननीय प्रधानमन्त्रीज्यूकै अगाडि पनि बैठकमा पनि मैले यी कुराहरू उठाउने गरेको छु र यो कुरा आज म तपाईँहरूको मिडिया मार्फत पनि भन्न चाहन्छु।
अब नीतिगत रूपमा हामीले बहस गर्नु पर्यो, सांसदको भूमिका के हो?
एकदमै
पैसा ल्याएर काम गर्ने कि विकास गर्ने कि देशमा ऐन कानुन बनाउने, समग्र रूपमा समस्याको समाधान गर्नको लागि पहल गर्ने, त्यतातिर बहस केन्द्रित गर्नु पर्यो।
एकदमै एकदमै जरुरी छ।
यसपटक तपाईँले सांसदहरूलाई त खुसी पार्नुभयो, बजेट त दिनुभएको छ, त्यो बजेट कार्यान्वयन हुन्छ कि दुरुपयोग हुन्छ? प्रश्न उठेका छन्, सांसदहरूले बजेट दुरुपयोग गर्छन्,
अब होइन, सांसदले खल्तीमा बजेट हाल्ने होइन नि त। सांसदले तपाईँको सुन्नु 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 आफ्नो हो।
आफ्ना मान्छेलाई ठेक्का दिन्छन्, पट्टा दिन्छन्, के गर्ने?
अब यसलाई पनि अब मलाई भन्दै आफ्नो मान्छेलाई सुन्नुहोस् न, ठेक्कापट्टा आफ्नो मान्छेलाई दिने भन्ने कुरा नै यसबाट हामीले मुक्त हुनुपर्छ।
मुख्यमन्त्री समस्या त्यहाँनिर छ नि, ठेक्का पट्टा आफ्नो मान्छेलाई दिन्छ र।
ठेक्कापट्टाको अनलाइन सिस्टम छ अहिले, ठेक्कापट्टा त्यो अन्तर्गत हुन्छ, होइन? त्यस कारणले कोही सांसदले कसैलाई मेरो नजिक छ भनेर ठेक्का दिन चाहन्छु भन्दैमा ठेक्का पर्दैन, यो कुरा क्लियर हुन्छ। यतिसम्म सिस्टममा आइसकेको छ।
तर बिचौलियाहरूको हाली मुहाली छ नि मुख्यमन्त्री, तपाईँले त देशको राजनीतिलाई राम्रोसँग बुझ्नु भएको छ।
अब बाँकी र होइन,
सांसदहरूको पछाडि पनि बिचौलिया हुन्छन्, कमिसनखोर हुन्छन्।
मैले व्यक्तिगत रूपमा सुन्नुहोस् न, मैले व्यक्तिगत रूपमा अब 14 महिना अघिल्लोचोटि, अब एक वर्ष अब पुग्छ, यो बिचमा मुख्यमन्त्री हुँदै गर्दाखेरि मसँग कुनै बिचौलिया ठोकिएको छैन।
होइन, तपाईँसँग बिचौलिया आएनन्, तर सांसदहरूले त बिचौलिया लिएर तपाईँ कहाँ आयो भने के गर्नुहुन्छ तपाईँ?
मैले सुन्छु, सुन्नु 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 ठोक अब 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 सुन्नुहोस् न, बिचौलिया छन् भनेर भनेर मात्रै भएन नि त। बिचौलिया छन् भने प्रमाणित हुनु पर्यो, छैनन् भने त्यत्तिकै र्युमर क्रिएट गरेर बिचौलिया छन्, बिचौलिया छन्, बिचौलिया खायो भन्नु त भएन नि त।
तर एउटा परम्परा छ है मुख्यमन्त्री, त्यसलाई तपाईँले तोड्न सक्नुहुन्छ सक्नु त्यो हेर्न बाँकी छ। अब बजेट बनाउँदाखेरि सांसदहरूको लागि होइन, जनताको लागि, जिल्लाको लागि, क्षेत्रको लागि बजेट बनाउनु पर्छ।
त्यो स्वाभाविक, त्यो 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 स्वाभाविक हो।
सांसदहरूले भने जति पैसा तपाईँले दिन सक्नुहुन्न, त्यो सम्भावना छैन नि त। सांसदले तपाईँसँग 1 करोड रुपियाँ माग्ला दिन सक्नुहुन्छ, 10 करोड रुपियाँ माग्ला दिन सक्नुहुन्छ, आज त्यो अवस्था छ।
छैन, त्यो पनि अवस्था छैन। हाम्रो सीमित साधन र स्रोत जो हाम्रो रिसोर्स छ त्यसको बाँडफाँड गर्ने क्रममा पनि हामीले सही मूल्याङ्कन गरेर त्यसको बाँडफाँड गर्नुपर्छ। त्यो विधि र प्रक्रियाबाट हामी अगाडि बढ्नुपर्छ।
अब गठबन्धनको सरकार छ, काङ्ग्रेस एमाले गठबन्धनमा अर्को पार्टी पनि छ, यहाँ त नागरिक उन्नति पार्टी पनि छ। तपाईँलाई गाह्रो पारेन गठबन्धनका नेताहरूले, एमाले बजेट बनाउन अप्ठ्यारो पारेन?
मलाई अब तपाईँलाई भन्छु, म विगतमा पनि गठबन्धनकै सरकारमा थिएँ, अहिले पनि गठबन्धनकै सरकारमा छु म।
ठ्याक्कै भन्नुहोस् त,
तर मलाई कसै गठबन्धन हुँदाखेरि कतैबाट असहयोग गरेको, असहज गरेको आभास चाहिँ अहिलेसम्म भएको छैन। मैले सहज तरिकाले, सहज होइन, मैले गठबन्धन दलहरूका बिच, गठबन्धन दलका नेताहरूको बिचमा, गठबन्धन दलभित्र र गठबन्धन दलभित्रका सांसदज्यूहरूको बिचमा मैले सौहार्दपूर्ण तरिकाले हरेक काम कारबाही गर्ने गरेको छु।
गठबन्धनका सांसदहरू सबले सहयोग गरे, गठबन्धनका नेताहरूको असहयोग भएन, त्यसमा गठबन्धन कुनै दरार समस्या छैन, मतभेदहरू छैन।
मलाई छैन, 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 एकदमै मिलेको छ, एकदमै शङ्का छैन।
सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस एमाले बिचमा कुरा मिलेको छ, नारी वुमेन पार्टीले पनि तपाईँलाई साथ दिएको छ, त्यसमा कुनै समस्या छैन। अनि प्रतिपक्षलाई कसरी खुसी पार्नुहुन्छ माओवादीलाई?
होइन, यस्तो हो मेरो म तपाईँलाई भनौँ, आजको मितिमा पोलिटिकल्ली डिफ्रेन्सेस होलान्, तर म सबै मान्य सांसदको सम्मान गर्छु, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्।
तपाईँको त सम्बन्ध माओवादीसँग पनि छ फेरि।
मैले एउटा जनप्रतिनिधिका रूपमा सबै मान्य सांसदहरूलाई रेस्पेक्ट गर्छु, त्यो रूपमा मैले बुझ्छु। त्यस कारण मलाई समस्या हुने कुरै भएन नि।
त्यसो सबै पार्टी यसपटकको तपाईँले ल्याएको बजेटमा सन्तुष्ट छन्, सबै पोलिटिकल पार्टी।
होइन, बजेटमा होइन, सन्तुष्ट छन् छैनन् भन्ने कुरा तपाईँले विश्लेषण गर्ने कुरा भयो। मेरो विश्वास के छ भने बजेटमा सबै मान्य सांसदहरू सन्तुष्ट हुनुहुन्छ होला भन्ने मेरो विश्वास भयो। अब यस्तो, अब हाम्रो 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 सदन 10 गतेबाट चल्छ, त्यसमा बजेटमाथिको छलफल हुन्छ होइन।
माओवादीको सहयोग र समर्थन प्राप्त गर्नुभयो बजेट निर्माणमा?
त्यसपछि मान्य सांसदज्यूहरूको सन्तुष्टि असन्तुष्टि त्यहाँ व्यक्त होला। त्यसपछि मैले बुझ्ने कुरा भयो।
होइन, बजेट ल्याउनु भयो, सङ्घीयता चाहिँ गाँडो हो अरे मुख्यमन्त्री, यो देशको लागि अभिशाप भयो अरे क्या। धेरैले भन्छन् सङ्घीयता महँगो भयो, खारेज गर्नुपर्छ, सङ्घीयता चाहिँदैन देशमा। मुख्यमन्त्री एउटा बहस सुरु भइसक्यो जताततै।
एउटा तब्का भनौँ कि यसलाई के नाम दिने, यो सङ्घीयता र अहिलेको सङ्घीय संरचना र संविधान नै कोल्याप्स पार्ने डिजाइनमा छ। त्यो डिजाइनबाट हामी सबै सजग हुनुपर्नेछ। हामी सबै भने जसले सङ्घीयताका लागि लड्यो, सङ्घर्ष गर्यो, आन्दोलन गर्यो, ती सबै शक्तिले सचेत हुन, सजग हुन जरुरी छ। त्यसकारण त्यस अर्थमा म के भन्छु भने जे र्युमर क्रिएट गर्न खोजिँदैछ तपाईँले भनेको जस्तो होइन, त्यही कुरालाई तपाईँले पनि बार बार कोट्याइराख्नु भएन। सङ्घीयता ठिक हो भन्नु पऱ्यो तपाईँले, होइन?
सङ्घीयता कसरी ठिक भयो भने जस्तो तपाईँ आज जस्टिफाई गरिदियो मुख्यमन्त्री, तपाईँ त यो देशको होइन सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री हो नि त।
ठिक फलानुले एकदम
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि सङ्घीयता किन ठिक छ, कसरी ठिक छ, सङ्घीयताले जनतालाई के दियो? आज त्यहाँबाट सुरु गरौँ ल। के पाए जनताले?
अब म तपाईँलाई भन्छु, सङ्घीयताले जनतासँग प्रत्यक्ष संवाद गरिने, जोडिने र जनताका समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा यो सङ्घीयताले एउटा वातावरण निर्माण गरेको छ।
सेवा सुविधा पाए?
र यो सङ्घीयता मार्फत तीन तहका जो सरकार निर्माण भए, स्थानीय तह, प्रदेश र सङ्घ। आज तपाईँले हेर्नुभयो भने सामान्यभन्दा सामान्य मान्छे सङ्घीय राजधानीमा, प्रदेश राजधानीमा प्रदेश सरकारसँग ठोकिन पुग्छ आफ्ना समस्याहरू, आफ्ना मुद्दाहरू सम्बोधनका लागि। तर हिजो दुईटा मात्रै संरचना थियो। तपाईँलाई म के भनौँ भने दुईटा मात्रै संरचना हुँदै दुई तहको संरचनाको प्र्याक्टिस त धेरै लामो छ नि मुलुकमा। दुई तहको संरचनाको प्र्याक्टिस हुँदै गर्दा र आज तीन तहका संरचनाहरू, तीनटा सरकारको निर्माण हुँदै गर्दा प्रत्यक्ष जनतालाई राहत पुगेको छ, सेवा पुगेको छ, विकास पुगेको छ, होइन?
जनताले सेवा पाएछन्, विकास भएको छ।
यो त तपाईँले स्वीकार्नुपर्छ। सुन्नुहोस् न, आज हामीलाई के हो भन्नुहुन्छ भने सुन्नुहोस्
सुदूरपश्चिम प्रदेशमा तपाईँ मुख्यमन्त्री भएपछि के के काम भयो त विकासको कुरा गर्नु?
सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, तपाईँलाई के लाग्न सक्छ भने आज तपाईँको मिडिया मार्फत म अगाडि बसेर बोल्दै गरेँ, मैले युरोप, अमेरिका र अस्ट्रेलिया खोज्यो भने म भेटाउँदैन, अरू राष्ट्रहरू विकसित राष्ट्र खोज्यो भने भेटाउँदैन म। तर हाम्रो रियल ग्राउन्ड हिजोको अवस्थामा के थियो, मुलुक, यो मुलुक 62 63 भन्दा पहिला, 46 भन्दा पहिला कुन परिस्थितिमा थियो र अहिले आज आएर कुन ठाउँमा छ भन्ने कम्पेयर गर्नुभयो भने हो, स्वाभाविक रूपमा तपाईँले भनेको जस्तो जुन गतिमा हामीले विकास गर्नु पर्थ्यो त्यो गर्न नसकेकै हो। त्यो कुरा म पनि स्वीकार्छु, होइन? जुन गति दिनु पर्थ्यो, जुन सुधार गर्नु पर्थ्यो, म आफै पनि अहिले पनि तपाईँलाई के भन्दैछु भने अघि नै सांसदको भूमिकाबारे बहस चलाउनुपर्छ भने त्यस्ता बहसहरू धेरै चल्न बाँकी छन्। त्यो कुरा त्यो सुन्नुहोस्, त्यो
सङ्घीयताको मोडलको बारेमा फेरि पनि बहस गर्नुपर्छ। अब कस्तो किसिमको सङ्घीयता देशलाई आवश्यक छ?
होइन, सङ्घीयताको मोडलको बारेमा होइन, सङ्घीयताको यो जो मोडल छ ठिक छ, तर यो मोडल ठिक छ
सङ्घीयताको मोडल ठिक छ? प्रदेशमा धेरै भयो नि त मन्त्रीहरू त मुख्यमन्त्री।
होइन, सुन्नुहोस् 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 सुन्नुहोस्, सङ्घीयता मोडल के अर्थमा ठिक छ म तपाईँलाई भन्छु भने सुदूरपश्चिमै भन्नुभयो भने 7वटा मन्त्रालय हो, राज्यमन्त्री राज्यमन्त्री गरेर मैले 10 जना मात्रै बनाउनु पाउँछु, होइन? अब यो मन्त्रालयहरू जो छ, धेरै मन्त्रालयहरू धेरै विभागहरू जोडिएर मन्त्रालय बनेको छ। सुन्नुहोस्, सङ्घीयताको मोडल जे छ ठिक छ, तर हामीले हाम्रो काम गर्ने शैली, तौर तरिका होइन, हाम्रो जुन विधि र प्रक्रिया छ यसलाई सुधार्न जरुरी छ, यसलाई एकदमै सुधार्न जरुरी छ।
तर मुख्यमन्त्रीज्यू, जस्तो अब तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, 3टा मन्त्रालय मात्रै बनाए हुँदैन, 3जना मन्त्री राखे हुँदैन, 4 सदस्य मन्त्रीमण्डल बनाउँदा हुँदैन। प्रदेशमा बाहिर एउटा बहस सुरु भएको छ, काहीँ 14 छ, काहीँ 10 छ, के छ यति धेरै, काहीँ 7 छ।
अब यस सुन्नु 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 मैले तपाईँलाई होइन, मैले तपाईँलाई के भने अहिलेको सङ्घीयता सुन्नु सुन्नु होइन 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 अहिलेको सङ्घीयताको मोडलमा तपाईँ हामीले बहस गर्नु हुँदैन।
3वटा मन्त्रालय, मुख्यमन्त्री सहित 4 जना क्याबिनेट।
यही सङ्घीयताको मोडललाई मजबुत बनाउनेतिर, बलियो बनाउनेतिर, जनताको विश्वासयोग्य, भरोसायोग्य बनाउनेतिर हामी लाग्नुपर्छ।
राजावादीहरूको त बटम लाइन नै आइसक्यो, सङ्घीयता खारेज गर्नुपर्छ।
अब सुन्नुहोस्, मैले अघि नै सुन्नुहोस्, मैले होइन, मैले अघि नै तपाईँ होइन तपाईँलाई अघि नै मैले के भनिसकेँ भने, अघि नै निवेदन गरिसकेँ, जसले यो संविधान र सङ्घीयतालाई का पक्षमा निरन्तर सङ्घर्ष गर्यो, आन्दोलन गर्यो, होइन, ती शक्तिहरूले एक ठाउँमा आउन जरुरी पनि छ र यो सङ्घीयताका माथि भएको प्रहारलाई बुझ्न पनि जरुरी छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको बटम लाइन, राजा लिङ्गदेलको, कमल थापाको।
र स्वाभाविक रूपमा लोकतन्त्रमा हरेकका विचार फरक फरक हुन्छन्, त्यसलाई हामीले सम्मान गर्ने कुरा आफ्नो ठाउँमा छ। तर मुलुक 62 63 पछि नयाँ कोर्समा अगाडि बढिसकेपछि अब यसलाई भत्काउने काम तपाईँ हामीले गर्न थाल्यौँ भने यो मुलुक अझ 100, 150, 200 वर्ष पछाडि जान्छ। यो कुरालाई बुझ्न जरुरी छ सबैले।
तर मुख्यमन्त्रीज्यू, 761 सरकार छ नि त देशमा, यो धेरै भएन। प्रदेश सरकार 7वटा छ, यसलाई सङ्ख्या घटाउनु पर्दैन।
अब
एउटा बहस त सुरु भएको छ नि त,
सुन्नुहोस् न,
धेरै भयो नि त सङ्ख्या त।
होइन सुन्नुहोस् न, यो बहस चलाउने बेला यो होइन। मैले तपाईँलाई अझ पनि भन्दैछु, बहस कहाँ केन्द्रित गर्नु पर्यो भनेपछि हाम्रो भूमिका के हो, हाम्रो दायित्व के हो, हामीले गर्न सक्ने हाम्रो अधिकार क्षेत्र कति हो, हाम्रो सुशासनका सवालमा, हाम्रो डेलिभरीका सवालमा हामीले के के करेक्सन गर्नुपर्छ त्यहाँ हो हाम्रो बहसको विषय, त्यो बन्नुपर्छ। अहिले पनि भनौँ म तपाईँलाई कि सङ्घीय सरकारको पनि बजेट आयो, प्रदेशहरूका पनि बजेट आए, स्थानीयको बजेट पनि आइरहेको छ, धेरै ठाउँको आइसक्यो। अब तपाईँले हेर्नुभयो बजेटको विनियोजनलाई हेर्नुभयो भने लगभग लगभग एउटै ट्रेन्डमा एउटै तरिकाले बजेट आएको देखिन्छ।
कुनै पनि नयाँपन छैन, नयाँ परिवर्तन देखिएन क्या बजेटमा।
अब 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 म तपाईँलाई भन्दैछु भने यो कुरालाई हामीले करेक्सन गर्नुपर्छ, यो कुरालाई सच्याउनै पर्छ। मैले अघि नै भने, फेरि दोहोऱ्याएँ, मैले पटक पटक हरेक फोरममा हरेक बैठकमा एज ए मुख्यमन्त्री उठाउँदै आएको विषय हो यो, र अझ पनि उठाउँछु म यो कुरा। त्यस कारणले जनताले जुन हिसाबको विकास खोजेका छन्, समृद्धि खोजेका छन्, त्यो हिसाबमा हामी अगाडि बढ्न नसकेकै हो। तर अब यो संविधान र सङ्घीयताको विकल्पमा गएर सबै चिज रातारात हुन्छ भन्ने यदि सोचाइ छ भने त्यो गलत हो भन्छु म।
होइन, जनताका प्रतिनिधिहरू धेरै पाल्नु पर्यो नि त। त्यसैले गर्दा पैसा त खर्च त्यतातिर हुने, विकास खर्च नहुने भयो देशमा।
होइन होइन, सुन्नु सुन्नु सुन्नुहोस् न, अब यो
विकासको लागि तपाईँले जति रकम छुट्याउनु भएको छ त्यो कार्यान्वयन भएको छैन।
अब सुन्नुहोस्, यही प्रश्नमा केन्द्रित रहेर तपाईँले मलाई क्वेसन गरेको भए म तयारी गरेर पनि आउने थिएँ, कति खर्च लाग्दो रहेछ, त्यो खर्च बराबर के हुँदो रहेछ भनेर। तर मलाई लाग्दैन त्यो खर्चले मात्रै सबै चिज समाधान हुन्छ भन्ने मलाई लाग्दैन। हो, खर्चको कटौती गर्नु, हाम्रा अनावश्यक खर्चहरू छन्, म अनावश्यक खर्चका बारेमा धेरै नबोलौँ, छन् कटौती, सुन्नुहोस्, छन् कटौती गर्नुपर्छ, सुन्नुहोस् न, कटौती गर्नुपर्छ, खर्च कटौती, सुन्नुहोस् न, खर्च होइन, खर्च कटौतीको कुरामा हामी लाग्नुपर्छ, यसमा त्यो तपाईँसँग म सहमत छु, होइन।
फजुल खर्चहरू त धेरै छ नि त मुख्यमन्त्री। फजुल खर्चले गर्दाखेरि अर्थतन्त्र सङ्कटमा परिरहेको छ नि।
हाम्रा अनावश्यक खर्चहरू छन्।
त्यसो भए तपाईँको भनाइ आयो सङ्घीयता देशको लागि अपरिहार्य भइसक्यो, यसको विकल्प खोज्न जनता तयार छैनन्।
अब सङ्घीयताको विकल्प होइन, जनताले त विकल्प खोजेकै छैनन्, जनताले सङ्घीयताको विकल्प खोजेका छैनन् कि जनताले, सुन्नुहोस् न, जनता सुन्नु होइन, जनताले सुन्नुहोस्, जनताले सङ्घीयताको विकल्प खोजेका छैनन्, जनताले गणतन्त्रको विकल्प खोजेका छैनन्, जनताले यो संविधानको विकल्प खोजेका छैनन्।
तर जनता भन्छन् जनमत सङ्ग्रहमा जाउँ, सङ्घीयता चाहिन्छ चाहिँदैन भने बसमा अब केन्द्रित गरौँ।
जनताले खोजेको चिज के हो भने विकास र समृद्धि हो। अब यो विकास र समृद्धिका सन्दर्भमा, सुशासनका सन्दर्भमा हामीले जनतालाई आश्वस्त र विश्वस्त पार्ने वातावरण हामी जनप्रतिनिधिले गर्नुपर्छ, यो बुझ्न जरुरी छ।
देशमा सुशासन छ र प्रश्न उठेको छ।
अब तपाईँले होइन तपाईँले सुशासनै छैन, चारैतिर करप्सन छ भनेर सोच्न थाल्नुभयो भने त अलि बढी हुन्छ कि, है, अलि बढी हुन्छ कि।
देश चाहिँ भ्रष्टाचारीहरूको अखडा भनिसक्यो मुख्यमन्त्रीज्यू।
जुन मात्रामा सुशासन हुनुपर्थ्यो त्यो मात्रामा हुन नसकेको अवस्था छ। यो कुरा म तपाईँसँग सहमत छु। दोस्रो कुरा, करप्सन कन्ट्रोलका सन्दर्भमा करप्सन निर्मूल, भ्रष्टाचारका विरुद्धमा शून्य सहनशीलताको नीतिलाई लागू गर्ने सन्दर्भमा कहीँ न कहीँ केही न केही यी विधि प्रक्रिया हाम्रा व्यक्तिगत सोचाइ इच्छा आकाङ्क्षाले पनि त्यसलाई हुन नदिएको अवस्था छ। त्यसैले अब कुरा के हो भनेपछि अब हामीले विलम्ब नगरिकन भ्रष्टाचार हुन नदिने वातावरणको निर्माण गर्ने, त्यो मानसिकतामा कोही छ भने त्यसबाट मुक्त गराउने र सुशासन दिने सन्दर्भमा, भ्रष्टाचार हुन नदिने सन्दर्भमा हामी प्रतिबद्ध भएर अगाडि बढ्ने भन्दा विकल्प हामीसँग छैन।
तर त्यसको लागि छैन, इमान्दार नेता चाहियो त देशमा, जनताको लागि काम गर्ने मान्छे चाहियो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने मान्छे चाहियो। यहाँ त एउटा भाष्य खडा भइसकेको छ, नेताहरू सबै भ्रष्ट, नेताहरूले देश र जनताको लागि काम गरेनन्,
अब यस्तो इमान्दारी त सबै क्षेत्रमा चाहियो ऋषिजी, यहाँ सुन्नुहोस् न, इमान्दारी त सबै क्षेत्रमा चाहियो, म यति मात्रै भने।
प्रश्न उठेको छ क्या मुख्यमन्त्री। तर नेताहरूले देश बनाएनन्, बिगारे, लुटे, खाए।
इमान्दारी सुन्नुहोस् न, इमान्दारी त सबै क्षेत्रमा चाहियो, मैले यति मात्रै तपाईँलाई निवेदन गरेँ।
लोकतन्त्र भनेको लुटतन्त्र हो, जताततै भ्रष्टाचार भइराखेको छ, प्रश्नहरू त उठ्यो
अब तपाईँ मिडियाले पनि त्यसरी बोल्न थाल्नुभयो भने त साँच्चै हो कि क्या हो भनेर विश्वास गर्दैन अरूले। तपाईँहरूले त्यसरी, तपाईँहरूले यथार्थमा होइन, रियल ग्राउन्डमा बसेर भ्रष्टाचार गरेको छ कसैले उजागर गर्ने, त्यसलाई कानुनी कटघरामा उभ्याउने सन्दर्भमा हामी अगाडि बढ्नु पर्यो। होइन भ्रष्टाचार भएछ, भ्रष्टाचार भएछ, भ्रष्टाचार भएछ भने रात दिनै कराएको कराई कराएको कराई गऱ्यो भने अनि साँच्चै भ्रष्टाचारै भ्रष्टाचार छ कि देश भ्रष्टाचारीहरूको मात्रै देश हो कि भने जस्तो पार्नु हामीले हुँदैन, होइन?
होइन। ठुल्ठुला परियोजनाहरूको कुरा गर्दाखेरि तपाईँलाई थाहा छैन, तपाईँले त धेरै किसिमको विकासको मोडलहरू हेर्नु भएको छ।
त्यस
तपाईँ अस्ति भारत पुगेर पनि आउनुभयो होइन, भारतको उत्तराखण्डको मुख्यमन्त्रीलाई पनि भेट्नुभयो, उत्तर प्रदेशको मुख्यमन्त्रीलाई पनि भेट्नुभयो, योगी आदित्यनाथ छन्, तपाईँको राम्रो किसिमको छलफल भयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि मुख्यमन्त्रीज्यू, भ्रष्टाचार त देशमा भइरहेछ, त्यो कुरा तपाईँले पनि स्वीकार्नु भएको छ। नेताहरू त भ्रष्ट छन्, त्यो कुरा पनि तपाईँ मान्न तयार हुनुहुन्छ।
होइन, यस्तो भ्रष्टाचार र भ्रष्टाचार छन् भन्ने कुरा सबै क्षेत्रमा त्यस्ता कुराहरू देखिएका छन्, सबै क्षेत्रमा सुधारको आवश्यकता छ। तपाईँले एउटै सबै नेता भ्रष्टाचार हुन्, सबै नेता भ्रष्टाचार हुन्, सबै कर्मचारी भ्रष्टाचार हुन्, सबै पत्रकार भ्रष्टाचार हुन्, सबै नागरिक समाज भ्रष्टाचार हो भन्न थाल्नुभयो भने फेरि बिग्रिन्छ। भ्रष्टाचारी को हो, कसले गरिराखेको छ, हाम्रा तत्त धेरै निकायहरू छन् भ्रष्टाचारको छानबिन गर्ने सन्दर्भमा, होइन? ती निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ, हस्तक्षेप र दबाब मुक्त रूपले। र यो सबै कुरालाई हामी एउटा विधि प्रक्रिया र सिस्टम अनुसार म्यानेज गरेर अगाडि बढ्नुपर्छ।
सुदूरपश्चिम प्रदेशमा भ्रष्टाचार शून्य सहनशीलतामा छ, ठ्याक्कै शून्य सहनशीलतामा छ आजको दिनमा, जिरो टलरेन्समा छ भ्रष्टाचार
म निरन्तर त्यही अभियानमा छु, त्यसैमा लागेको छु है। मैले कतिपय कुराहरू संस्थागत रूपमा पनि सुधारका कुराहरूलाई अगाडि बढाउने प्रयत्न गरेको छु, होइन? अब रह्यो कुरा भ्रष्टाचार भएको छ छैन भन्ने कुरा तपाईँहरू जस्तो पत्रकारले, इन्भेस्टिगेसन गर्ने निकायहरूले सुन्नु।
होइन। सुदूरपश्चिम प्रदेशकै मन्त्रीहरू पनि त विवादमा परिरहेको छ नि त। नागरिक उन्मुक्ति पार्टीकै मन्त्री विवादमा पर्नुभयो, उहाँले लेनदेन गरेको कुरा बाहिर आयो
अब विवादमा परेका मन्त्री, म आउँदा तपाईँकै कुरामा आउँदैछु।
होइन, आर्थिक लेनदेन र चलखेलको कुरा त आएन, मन्त्रीले सहभागी भए, संलग्न भए
विवादमा परेका कारणले सुन्नुहोस् है, विवादमै परेका कारणले तपाईँलाई थाहा होला नेपालको हिस्ट्रीमा, नेपालकै हिस्ट्रीमा भन्छु, एकाध घटना बाहेक भन्दैछु, 12 घन्टाभित्र राजीनामा दिनुभएको मन्त्री मेरै मन्त्री परिषदको मन्त्री हो, होइन? भनेपछि कहिलेकाहीँ यस्ता कुराहरू उठ्छन्, होइन? त्यो यस्ता कुराहरू उठिसकेपछि नैतिक रूपमा हाम्रो दायित्व, कर्तव्य र जिम्मेवारी पनि हुन्छ। त्यो कुरा हामीले बुझ्नु जरुरी हुन्छ,
होइन। मन्त्रीहरू त बदमास हुँदो रहेछ नि त, तपाईँले पनि त भोग्नुभयो, तपाईँले पनि त क्याबिनेटमा देख्नुभयो, भ्रष्ट हुँदो रहेछ।
होइन? मन्त्रीहरू होइन होइन सुन्नु सुन्नु सुन्नु, अब होइन होइन, अब भ्रष्ट हुन् कि होइनन् भन्ने सम्बन्धित निकायले छानबिन गर्दैछ, त्यसपछि प्रष्ट हुने कुरा भयो। तर विवादित कुराहरू आइसकेपछि मान्छेको नैतिक दायित्व र कर्तव्य हुन्छ, होइन। म यस मानेमा राजीनामा दिनुभएको मन्त्रीजीलाई पनि धन्यवाद दिन चाहन्छु, होइन। उहाँलाई विवादित कुरा आइसकेपछि उहाँले राजीनामा दिएर निष्पक्ष छानबिनको लागि एउटा मार्ग प्रशस्त गरिदिनु भयो। यस्ता उदाहरण बिरलै हुन्छन्, होइन।
सुदूरपश्चिम प्रदेशमा खराब मान्छे पनि रहेछन् क्याबिनेटमा।
त्यस कारणले होइन, खराब मान्छे नभनौँ, सुन्नुहोस् न, खराब मान्छे नभनौँ, होइन। सुदूरपश्चिममा मात्रै रहेछन् भनेर पनि तपाईँले सुदूरपश्चिमलाई मात्रै कोट्याउन थाल्नुभयो भने त्यो पनि भएन, होइन। मान्छे मान्छेको आफ्नो सोचाइ हुन्छ, आफ्नो विचार हुन्छ, आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो तौर तरिका हुन्छ, होइन। त्यो भित्र उनको मानसिकताले कहाँनिर कस्तो काम गर्छ भन्ने कुरा त सबै ठाउँमा हुन्छ नि, सुदूरपश्चिममा मात्रै किन?
सुदूरपश्चिम प्रदेशमा विकासको मोडलको कुरा गर्न चाहन्छु। अब तपाईँ मुख्यमन्त्री भइसकेपछि नयाँ परियोजनाहरू अगाडि बढ्यो, जस्तो टुरिज्म सेक्टरको लागि के के गर्नुभयो? सुदूरपश्चिममा त सम्भावना बढी छ, अधिकांश भूभाग भारतसँग जोडिएको छ। सुदूरपश्चिमको विकासको लागि तपाईँलाई कुनै समस्या छ आज? मलाई बताउनुहोस् त।
अब म तपाईँले सही प्रश्न उठाउनुभयो। मैले भने सीमित स्रोत र साधनको बिचबाट हामीले समृद्धि ल्याउनु छ, विकास गर्नु छ। त्यसैले मैले पटक पटक आह्वान गर्ने गरेको छु, विशेष गरी निजी क्षेत्रलाई। हाम्रो रिसोर्सले मात्रै, हाम्रो रिसोर्सले वातावरण बनाइदिने हो, होइन। लगानीकर्तालाई जबसम्म हामी सुदूरपश्चिममा ल्याउन सक्दैनौँ तबसम्म यहाँ विकासका सम्भावनाहरूका सन्दर्भमा प्रदेश सरकारको अहिलेको सामर्थ्य अनुसार प्रदेश सरकार एक्लै अगाडि बढेर त्यो सम्भव म देख्दैन। तर प्रदेश सरकारले वातावरण बनाइदिनुपर्छ। त्यो वातावरण बनाउने सन्दर्भमा म निरन्तर लागेको छु। अब तपाईँले स्वाभाविक कुरा गर्नुभयो, हाम्रो अझ भनौँ हामीलाई यत्रो अपर्च्युनिटी प्राप्त भयो कि हामीले छिमेकी प्रदेशहरू, मित्र राष्ट्रका प्रदेशहरूका मुख्यमन्त्रीसँग भेट्यौँ, छलफल गऱ्यौँ र उहाँहरूसँग पनि यो सुदूरपश्चिमको विकासका सन्दर्भमा, होइन, ओ ओ ओ ओ ओ अनि सुदूरपश्चिमको विकासका सन्दर्भमा सम्भावनाहरू के के हुन्छ, कहाँनिर जोडिन सकिन्छ भनेर छलफल पनि भएको छ।
किन पहिलोपटक तपाईँले गर्नुभयो नि त एउटा अभियान त तपाईँले सुरु गर्नुभयो सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नाताले आए,
अब यसै सन्दर्भमा कुरा के हो भने हामीले कनेक्टिभिटीका कुराहरू, होइन, लाई पनि जोड दिएका छौँ। हाम्रो पर्यटन प्रबन्धनका कुराहरूलाई पनि जोड दिएका छौँ। हाम्रो धार्मिक पर्यटन केन्द्रहरूको विकासलाई का सन्दर्भमा पनि हामी जोडिएका छौँ। त्यस कारणले हामीले यसपालि के भनेका छौँ भने हामीले अहिले नीति कार्यक्रममा पनि बजेटमा पनि के भनेका छौँ भने देवाटबी सर्किट बनाएर हामी अगाडि बढ्न सक्छौँ,
त्यसको लागि भारत तयार छ?
जो मानसखण्डको पेरिफेरीलाई जोड्ने सूत्रका रूपमा रहन्छ। त्यस कारणले अब कुरा के हो भन्नुहुन्छ भने हामी दुइटै स्वतन्त्र दुईटा हामी मुलुक हौँ, होइन। त्यस कारणले भारतसँग त्यो रूपमा सहयोग लिने हाम्रो प्रदेशले विकास निर्माणका सन्दर्भमा र हामीले पनि भारतसँग जोडिने प्रयत्न गर्ने सन्दर्भमा हामी निरन्तर लागेका छौँ। र यो यति मात्रै भनेर हामी चाइनासँग पनि त्यही हिसाबको सम्बन्ध विस्तार गर्ने सन्दर्भमा पनि हामी लागेकै छौँ।
किनभने तपाईँको प्रदेशको सीमा त चाइनासँग जोडिएको छ अलिकति।
हो,
त्यसो भए तपाईँ सुदूरपश्चिम प्रदेशलाई सम्पन्न प्रदेश बनाउनको लागि भारत र चीनसँग मिलेर जाने पक्षमा हुनुहुन्छ।
होइन होइन, यो त मिले सुन्नुहोस्, हाम्रा लागि मित्र राष्ट्रहरू समान हुन्, तपाईँ हामीले त्यो बुझ्नुपर्छ।
तपाईँको प्राथमिकता भारत कि चीन आजको दिनमा? ठ्याक्कै
को बढी को कम भन्ने हुँदैन। तपाईँ र म मित्र भइसकेपछि बढी कम भन्ने हुन्छ? हामी त मित्र भयौँ, साथी भयौँ, होइन हो। अब तर भारतसँग कस्तो छ भने हाम्रो खुला सिमाना छ, होइन। हामीलाई आवागमन गर्न, आवत जावत गर्न इजी छ है। हामी सांस्कृतिक रूपले, धार्मिक रूपले पनि हामी जोडिएका छौँ। हाम्रो संस्कार संस्कृति एउटै एउटै किसिमको छ, चाहे उत्तराखण्डको भन्नुहोस्, चाहे युपीको भन्नुहोस्, धेरै कुराहरू मिल्दोजुल्दो छ, होइन। त्यस कारणले गर्दाखेरि अलिकता बेनिफिट बढी लिने कुरा र जोडिन सहज हुने वातावरणको निर्माण स्वाभाविक रूपमा हामीले भारत सरकारले अहिले पनि महाकाली नदीको दार्चुला, बैतडी, परशुराम, डडेलधुरा, होइन, पुलहरू निर्माण गर्ने सन्दर्भ अगाडि बढेको छ। अब कञ्चनपुरमा ड्राइपोर्टको कुराहरू छ।
यी सबै कुराहरूले कस्तो भने हामीलाई जोडिने र हाम्रो यो विकास र समृद्धिको सन्दर्भमा सपोर्ट हुने कुरालाई हामीले बुझेका छौँ।
त्यसो भारतीय टुरिस्टहरूको लागि छ नि, खास गरी धार्मिक टुरिस्ट आजको दिनमा धेरै आउन सक्छ, भारतले तपाईँहरूलाई साथ दियो भने, सहयोग गर्यो भने। त्यसको लागि तपाईँले भारतको उत्तर प्रदेशको मुख्यमन्त्रीसँग भेट्दाखेरि कुरा के के भयो?
होइन होइन, ठ्याक्कै सुन्नुहोस्, हामीले त्यहाँको मुख्यमन्त्रीजीसँग भेटघाट गर्दाखेरि हामीले प्रष्ट रूपमा हाम्रा कुराहरू भएका छन्।
ठ्याक्कै मुद्दागत रूपमा
हाम्रो पर्यटन प्रबन्धनका कुराहरू, हाम्रो एग्रिकल्चर सेक्टरका कुराहरू, धेरै कुराहरूमा हाम्रो कुराहरू भएका छन्। त्योभित्र हाम्रो चाहना के हो भने भारतका विभिन्न भूभागबाट उत्तराखण्ड आउने डोमेस्टिक पर्यटक जो छन् भारतका, त्यो पर्यटकको केही अंश नेपालको सुदूरपश्चिमको भूभागमा मात्रै ल्याउने वातावरण बन्यो भने पनि हामीलाई धेरै
उत्तर प्रदेश उत्तराखण्डबाट आउने जति पनि पर्यटकहरूलाई तपाईँले सुदूरपश्चिम प्रदेशमा 2-4 दिन राख्न सक्नुभयो भने त
हामीलाई सक्यौँ भने हामीलाई धेरै ठुलो सम्भावना छ।
त्यो सम्भावना छ, त्यो ठाउँ छ।
अब सम्भावना सुन्नुहोस्,
कहाँ कहाँ छ त भारतीय पर्यटकहरूले घुम्ने ठाउँ सुदूरपश्चिममा?
अब तपाईँले सुदूरपश्चिममा शुक्लाफाँटा घुमाउन सक्नुहुन्छ, खप्तड घुमाउन सक्नुहुन्छ, रामरोशन घुमाउन सक्नुहुन्छ, बडीमालिका घुमाउन सक्नुहुन्छ। हाम्रा धार्मिक आस्थाका केन्द्रहरू छन् ठाउँ ठाउँमा, होइन? चाहे उग्रतारा भनौँ, चाहे शैलेश्वरी भनौँ, चाहे मालिकार्जुन भनौँ, यस्ता ठाउँहरू जो छन् हामीले भारतीय पर्यटकहरूलाई पनि ल्याउन सक्ने ठुलो सम्भावना हामीसँग छ। त्यस कारणले त्यसलाई विशेष प्रायोरिटीका रूपमा हामीले लिएका छौँ।
नेपाल भारत सम्बन्धमा कुनै समस्या देख्नुहुन्छ सुदूरपश्चिमको मुख्यमन्त्री नाताले आज? ठ्याक्कै भने तपाईँ त भेटेर आउनुभयो, दुईवटा प्रदेशको मुख्यमन्त्रीसँग कुरा गर्नुभयो, छलफल गर्नुभयो।
कुनै पनि समस्या छैन, होइन, कुनै पनि समस्या छैन, होइन। निरन्तर हामीलाई भारत सरकारको सहयोग र समर्थन सपोर्ट रहेकै छ, होइन, विभिन्न परियोजना मार्फत। अहिले पनि पछिल्लो चरणमा तपाईँको पञ्चेश्वर अगाडि बढ्ने कुराहरू छ, वेस्ट सेतीको डिपिआर तयार भएर अगाडि SR6 को कुराहरू छ। त्यसैले जलविद्युत आयोजनाहरूमा पनि भारत सरकारले सहयोग गर्दै आएको छ। भारत सरकारले विभिन्न अरू परियोजनाहरूमा पनि भारत सरकारले निरन्तर सहयोग गर्दै आएको छ र त्यस कारणले हाम्रा बिचमा कुनै त्यस्तो समस्या भनेर जुन रूपले तपाईँले कोट्याउँदै हुनुहुन्छ त्यो छैन केही पनि।
तर तपाईँ त सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री हो कमलबहादुर शाहजी, सीमा विवाद छैन भारतसँग नेपालको कि समाधान भइसक्यो?
अब यस्तो हो, सुन्नुहोस् न, अब सीमा विवाद भन्ने कुरा आपसमा समझदारी साथ समाधान गर्ने इस्यु हो त्यो। त्यस कारणले सङ्घीय सरकार, भारतको पनि सङ्घीय सरकार, हाम्रो पनि सङ्घीय सरकारका बिचमा सौहार्दपूर्ण वातावरण कूटनीतिक रूपले त्यसका बारेमा समीक्षा, छलफल, चर्चा, समाधान अगाडि बढिराखेको छ।
त्यो ठुलो समस्या छैन सीमा विवाद नेपाल भारत सम्बन्धमा।
होइन, यसलाई ठुलो समस्या भन्दा पनि यो समस्या समाधान गर्नका लागि हाम्रा दुवै देशका प्रधानमन्त्रीज्यूहरूको बिचमा कूटनीतिक तौरमा यी कुराहरूको समस्या समाधानका लागि विभिन्न छलफलहरू अगाडि बढेका छन्।
अब हामी लाग्छौँ सुदूरपश्चिम बनाउनको लागि सबभन्दा बढी भूमिका निर्वाह गर्ने नेता को? लोकेन्द्रबहादुर चन्द कि शेरबहादुर देउवा? विकास र समृद्धिको लागि सहयोग गर्ने नेता को? सुदूरपश्चिमको मुहार परिवर्तन गर्ने जनताको ठ्याक्कै भन्नुहोस्
अब सुदूरपश्चिमको सुन्नुहोस् है, सुदूरपश्चिमको
कि भीमरावल कि लेखराज भट्ट को?
सुन्नुहोस् सुदूरपश्चिमको शानका रूपमा हामीले शेरबहादुर देउवालाई यहाँको सुदूरपश्चिमको हरेक जनताले लिएको छ है। सुदूरपश्चिम मात्रै होइन, अहिले यो मुलुकमा तपाईँलाई भन्छु, अहिले यो मुलुकमा शेरबहादुर देउवा जस्तो टावर पर्सनालिटी कोही पनि छैन जो यो मुलुकको 5 चोटि प्राइम मिनिस्टर भइसक्यो, होइन। त्यस कारणले के हो भने स्वाभाविक रूपमा सुदूरपश्चिमवासीको मन मस्तिष्कमा बस्ने शेरबहादुर देउवाभन्दा त अरू हुनै सक्दैन नि।
तर विकास तीव्र गतिमा भएन। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्नुभयो सुदूरपश्चिम प्रदेशबाट, डडेलधुराबाट 7 पटक चुनाव जित्नुभयो, त्यहाँ अझै पनि विकास भएन भन्छ नि मान्छेहरू त।
तपाईँ अब यसलाई कसरी बुझ्ने सुन्नुहोस्, होइन
मुख्यमन्त्रीज्यू, यहाँको जनताले रोजगारी पाएनन्, सेवा सुविधा छैन, राम्रो हस्पिटल छैन, राम्रो मेडिकल कलेज छैन,
यसलाई म भन्दैछु तपाईँको, यसलाई तपाईँ सुन्नुहोस् न, यसलाई तपाईँ हामीले कसरी बुझ्ने भन्ने कुरा हो।
विश्वविद्यालय छैन।
पहिलो कुरा, सुदूरपश्चिम प्रदेश अरू प्रदेशसँग नजोडिएको अवस्थामा सुदूरपश्चिम प्रदेशलाई अरू प्रदेशसँग देशका अरू कुनासँग जोड्ने काम शेरबहादुर देउवाजीले गर्नुभयो है। र त्यति मात्रै होइन, सुदूरपश्चिममा अहिले जति पनि विद्युतीकरणको कार्यक्रम देख्नुहुन्छ, बत्ती बलिरहेछ ठाउँ ठाउँमा, शेरबहादुर देउवाजीले गर्नुभयो। त्यति मात्रै होइन, युनिभर्सिटीका रूपमा सुपर विश्वविद्यालय निर्माण भयो। अहिले भर्खरै अस्ति शहीद दशरथचन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय निर्माण भयो। यो सबैको सूत्राधार हाम्रो सम्मान्य पूर्व प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउवा नै हो। भने यस्ता धेरै कुराहरू अहिले ओएससिटीकै कुरा मैले तपाईँको अगाडि उठाएँ, एसआरसीकै कुरा उठाएँ, पञ्चेश्वरको कुरामा निरन्तर शेरबहादुर दाई लागिराख्नु भएको छ। भने यस्ता धेरै कुराहरू अब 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 अब
तर महाकाली सन्धि त सम्झौता गर्ने, हस्ताक्षर गर्ने त शेरबहादुर देउवा हो नि त 2052 सालमा।
होइन, तपाईँले एउटा कुरा सुन्नुहोस् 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 न, त्यसका केही आफ्ना समस्याहरू होलान्, प्राविधिक कुराहरू होलान् होइन, त्यसका कतिपय कुराहरू प्राविधिक पाटोबाट पनि हामीले हेर्नुपर्ने हुन्छ र प्राविधिक पाटोमा केही समस्या आएका कारणले त्यो अलिकति डिले हुने, ढिलो हुने एउटा कुरा हो होइन।
अहिलेसम्म बनेन, 30 वर्षमा पञ्चेश्वर कार्यान्वयन भएन मुख्यमन्त्रीज्यू।
नत्र भने सुदूरपश्चिमका सन्दर्भमा जुन दिनदेखि शेरबहादुर देउवाजीले, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीजीले मुलुकको नेतृत्व, मुलुकको राष्ट्रिय राजनीतिमा होइन एक किसिमको पहिचान बनाउन थाल्नुभयो, त्यो दिनदेखि सुदूरपश्चिम प्रदेशमा होइन हामीले धेरै विकास, धेरै परिवर्तन हामीले प्राप्त गरेका छौँ।
त्यसो सुदूरपश्चिम प्रदेशको शेरबहादुर देउवा नै हो, अरू कसैको भूमिका छैन, अरू पार्टीको भूमिका छैन, एमालेको छैन, माओवादीको पनि छैन।
हो, छैन छैन होइन, यस्तो सुन्नुहोस् न, पार्टीको भूमिका अरू जनप्रतिनिधिको कुनै पनि भूमिका छैन भन्ने कुरा होइन, नेतृत्वकर्ताको हो भन्ने कुरा हो। नेतृत्व लिड कसले गरिराखेको छ भन्ने कुरा हो होइन।
तर त्यो कुरा तपाईँले स्वीकार्नुभयो, तीव्र विकास चाहिँ भएन, जनताको मन चाहिँ आज खुसी छैन, जनतामा असन्तुष्टि छ सुदूरपश्चिमवासीमा।
त्यस कारणले लिड कसले गरिरहेको छ मुलुकको, सुन्नु सुन्नु सुन्नु, तीव्र गतिको होइन,
तपाईँले हेर्नु भएको छ डडेलधुरामै जति विकास हुनुपर्छ त्यति विकास भएको छैन।
तीव्र गतिको सुन्नु, विकासको तीव्र गतिको जुन कुरा गर्नुहुन्छ, यो सुदूरपश्चिमको मैले कुरा गरेको होइन, समग्र मुलुककै परिवेश र परिस्थिति यो गतिबाट, जुन गतिबाट हामी अगाडि बढेका छौँ त्योभन्दा भिन्न ढङ्गले जनताले सोचेका छन् होइन। त्यो सोचाइका सन्दर्भमा हामी जनप्रतिनिधिहरूले पनि के आफूलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। तपाईँले यसैलाई सुदूरपश्चिम सुदूरपश्चिम भन्न थाल्नुभयो भने अलि ठिक
होइन, सुदूरपश्चिमबाट अहिले धेरैजना मन्त्री भएको छ नि त क्याबिनेटमा, 5 जना छ, डाक्टर आरजु देउवा, रमेश लेखक, बद्री पाण्डे, दामोदर भण्डारी, अरुण चौधरी, 5 जना क्याबिनेटमा। अनि विकास भयो।
सुन्नु न, विकास नै होइन, गृहमन्त्रीले पनि राम्रो काम गर्नुभएको छ।
गृहमन्त्रीले राम्रो काम गर्नुभएको छ रमेश लेखकले,
तपाईँले एउटा कुरा के बुझ्नु होइन होइन, गृहमन्त्रीले सुन्नुहोस् न, गृहमन्त्रीले पनि आफ्नो क्षेत्रमा राम्रै काम गर्नुभएको छ।
उहाँको क्षेत्रमा छु म, सुदूरपश्चिम प्रदेशमै छु, रमेश लेखकले राम्रो काम गर्नुभएको छ, आरजु देउवाले राम्रो काम गर्नुभएको छ।
अब तपाईँलाई म आज एउटा कुरा भन्छु है, जुन दिनदेखि परराष्ट्र मन्त्रालयको जिम्मेवारी होइन आरजु देउवा राणाको नेतृत्वमा आयो, त्यो दिनदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँले हेर्नुभयो भने हिजोको मुलुकको परिस्थिति र आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा नयाँ तरिकाको छवि यो मुलुकको सिर्जना भएको छ।
ठ्याक्कै भन्नुहोस्, खुलासा गर्नुहोस्।
तपाईँले अलिकति यसको सूक्ष्म रूपले अध्ययन गर्नुभयो भने धेरै डिफरेन्सेस पाउनुहुन्छ, धेरै भिन्नता पाउनुहुन्छ हिजोको दिनहरूको र आज आरजु देउवाको नेतृत्वमा यो आइसकेपछि। त्यस कारणले आरजु देउवा राणाका सन्दर्भमा जुन मान्य परराष्ट्र मन्त्रीज्यूका सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूप नजर पनि अहिले अबको नेतृत्व, अब मुलुककै नेतृत्व लिन सक्ने क्षमता उहाँसँग छ भन्ने कुरा सुन्नुहोस् होइन होइन, नेतृत्व
त्यसो भए नेपालको पहिलो महिला प्रधानमन्त्री सुदूरपश्चिम प्रदेशले पाउँछ डाक्टर आरजु देउवा। ठ्याक्कै तपाईँको भनाइ त्यही हो, आशय त्यही हो।
नेतृत्व लिन सक्ने क्षमता देखिन्छ भन्ने विभिन्न कोणबाट अहिले आवाज उठिराखेको छ।
त्यसो अबको प्रधानमन्त्री डाक्टर आरजु देउवा, तपाईँको भनाइ नेतृत्व गर्ने,
होइन, सुन्नुहोस् न, नेतृत्व लिन सक्ने क्षमता छ है डाक्टर आरजु देउवासँग भन्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उठ्न थालिसकेको छ। यो कुरालाई हामीले बुझ्ने कि नबुझ्ने?
देशकै नेतृत्व गर्ने, उहाँले देशकै नेतृत्व गर्ने।
मैले भने नि, देशकै नेतृत्व लिन सक्ने क्षमता उहाँसँग छ, जो यो बिचमा परराष्ट्र मन्त्री भएर प्रदर्शन गर्नुभयो त्यो क्षमता त्यसमा देखिन्छ भनेर त सबैले भनि।
अनि गृहमन्त्रीको भूमिका चाहिँ सन्तुष्ट छ, देशको जनताको पक्षमा उहाँले काम गर्नु भएको छ।
राखेका छन् नि। होइन, गृह प्रशासनको भूमिकामा असन्तुष्टि जनाउनु पर्ने ठाउँ छ?
होइन, तपाईँकै प्रदेशको हुनुहुन्छ उहाँ त, कञ्चनपुरबाट चुनाव जितेर जानुभयो, मुख्यमन्त्री तपाईँ बन्नु भएको छ, उहाँ गृहमन्त्री बन्नु भएको छ।
ठाउँ छ? नै असन्तुष्टि होइन, गृहमन्त्री
मेरो प्रश्न,
होइन, गृहमन्त्रीको बारेमा असन्तुष्टि व्यक्त गर्ने, गृह प्रशासन चलाउँदै गर्दा असन्तुष्टि व्यक्त गर्नुपर्ने ठाउँ छ छैन?
कस्तो व्यक्ति हो त रमेश लेखक तपाईँले चिनेको देशको गृहमन्त्री?
एकदम शालीन, भद्र, सहज, सरल, बौद्धिक व्यक्ति
अबको प्रधानमन्त्री शेरबहादुर देउवा कि आरजु देउवा?
होइन। स्वाभाविक रूपमा अहिले नेपाली कङ्ग्रेसको संसदीय दलको नेता, नेपालको सबभन्दा ठुलो पार्टीको सभापति, पाँच पाँचचोटि यो मुलुकको प्राइम मिनिस्टर भइसकेको व्यक्ति, अनि शेरबहादुर देउवासँग अरू कुरा जोड्न मिल्छ तपाईँले? मिल्दैन नि।
त्यसो भए भन्नुहोस् न, अबको प्रधानमन्त्री शेरबहादुर देउवा, आरजु देउवा होइन?
मैले तपाईँलाई के भने, तपाईँले त्यो क्वेसनै गर्न मिल्दैन।
ठ्याक्कै भन्नुहोस् न।
सुन्नुहोस् न, तपाईँले त्यो क्वेसनै गर्न मिल्दैन। मैले के भने मुलुकको पाँचचोटि प्रधानमन्त्री भइसक्नु भएको होइन, स्पष्ट वक्ता, दूरदृष्टि राख्न सक्ने नेता, बोलीमा परिपक्वता, आफ्नो अडान भएको नेता, जो नेताले अहिलेको पार्लियामेन्टभित्र रहेको संसदहरूको सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसको संसदीय दलको नेता, पार्टी सभापति, अनि तपाईँले उहाँको विकल्पमा काङ्ग्रेसभित्र अर्को भनेर विवाद सिर्जना गरिदिने काम तपाईँले गरिदिनुहुन्न नि।
त्यसो भए अब एकदम चुरोको चुरो,
हो, अब होइन, तपाईँको कुरामा आएँ म, अब तपाईँले उठाएको कुरामा आएँ। अब म के भन्छु भनेपछि डाक्टर आरजु देउवाले पनि परराष्ट्र मन्त्रीको जिम्मेवारी लिँदै गर्दा जुन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा छवि प्रदर्शन गर्नुभयो, क्षमता देखाउनु भयो, त्यस कारणले उहाँ पनि नेतृत्व लिन सक्ने
होइन, चुरो कुरो भनेको तपाईँको आयो अब क्षमतावान डाक्टर आरजु देउवा भविष्यको प्रधानमन्त्री तपाईँको भनाइ।
क्षमतावान व्यक्ति हो है भन्ने कुरामा कुनै शङ्का छैन। सुन्नुहोस् न, मैले के भने भविष्यको प्रधानमन्त्री त स्वाभाविक रूपमा हरेकको चाहना हुन्छ। राष्ट्रिय राजनीतिमा आएका नेताहरूको कुनै न कुनै दिनमा मन्त्री होला, प्रधानमन्त्री होला भन्ने चाहना हुन्छ। तर मैले तपाईँलाई यति मात्रै निवेदन गरेँ, मैले यति मात्रै भने यो पछिल्लो समयमा परराष्ट्र मन्त्रालयको जिम्मेवारी डाक्टर आरजु देउवा राणाको नेतृत्वमा आइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन क्षमता प्रदर्शन भयो त्यसले नेतृत्व लिन सक्नुहुन्छ, उहाँ जुनसुकै नेतृत्व पनि सहज तरिकाले निर्वाह गर्न सक्नुहुन्छ भन्ने कुरा प्रश्न भइसकेको छ।
मुख्यमन्त्रीज्यू, त्यसो भए तपाईँले एकजना छान्नुपर्छ। रमेश लेखक र एनपी साउदमा तपाईँलाई मनपर्ने को? सुदूरपश्चिम प्रदेशको ठ्याक्कै
अब सुन्नुहोस्, तपाईँले यो कि यो भनेर सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, सुन्नुहोस् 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 सुन्नुहोस्, अब सबैभन्दा बढी मनपर्ने त म आफैले आफैले मन पराउँछु त।
होइन, एकजना तपाईँलाई मनपर्ने क्या, दुईजनामा एकजना है, त्यो भन्न पाउनु भएन तपाईँले।
सुन्नुहोस् न, सुन्नुहोस् न, म
कि मैले दुईजनाको नाम ल्याएको छु नि त, तपाईँलाई रमेश लेखक र एनपी साउद मध्ये को मनपर्छ मेरो प्रश्न हो नि त।
सुन्नुहोस् न, होइन, दुवैजना नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हो। एनपी साउदजी पनि पटक पटक मन्त्री भइसक्नु भएको, रमेश लेखक पनि पटक पटक मन्त्री भइसक्नु भएको होइन। उहाँहरूले आफ्नो तरिकाले काम गरेर अगाडि बढ्नु भएको छ। त्यसैले को तपाईँले को राम्रो सुन्नुहोस्, यो छनौट गर्ने बेला होइन, होइन सुन्नुहोस् सुन्नुहोस् न, यो छनौट गर्ने बेला होइन।
तर तपाईँ छ नि छनौट गर्नु पऱ्यो क्या, चोइस क्या, ठ्याक्कै कोट अन कोट, दुईजनामा एकजना मुख्यमन्त्री।
तपाईँले छनौट गर्ने समय आयो भने अनि मलाई यो प्रश्न गर्नु होला।
त्यसो 15 महाधिवेशन, ल ठ्याक्कै सुन्नुहोस् है, तपाईँले भन्नुभयो सुन्नुहोस्,
अहिले सुन्नुहोस्, अहिले पार्टीको अधिवेशन पनि छैन, बुझ्नु भएन, अरू कहीँको भोटिङ पनि छैन, अहिले छुट्याउनु पर्ने परिस्थिति पनि आएको छैन। अनि तपाईँले कोठी कोठी बेठी भनेर भन्न थाल्नुभयो भने त तपाईँको प्रश्नै मिलेन।
होइन, 15औं महाधिवेशनमा तपाईँ सभापति कसलाई बनाउन चाहनुहुन्छ, डाक्टर आरजु देउवा कि शेखर कोइराला? ठ्याक्कै भन्नुहोस् ल।
तपाईँले एउटा कुरा म तपाईँलाई भनौँ, सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई आउँदैछु।
है, त्यो कुरा तपाईँले भन्न सक्नुहुन्छ नि त। 15औं महाधिवेशन
15औं महाधिवेशनको डेट तय भइसकेपछि म तपाईँलाई भन्छु,
तपाईँले छान्ने कसलाई क्या सभापतिमा?
सुन्नु न, होइन, सभापतिको उम्मेद्वार को हो त्यो होइन, तपाईँको क्वेसन सभापतिको उम्मेद्वार को हो भन्ने नै तय नभइकन को छान्ने भन्न मिल्छ तपाईँले?
सुशीला कोइराला कि डाक्टर आरजु देउवा कि? आइसक्यो नि दुईजनाको नाम त।
सुन्नुहोस् न, तपाईँकोमा आयो होला, तर सभापतिको उम्मेद्वार को को हो भन्ने कुरा नआउँदै तपाईँले त्यत्तिकै फलानु फलानु भनिदिएर हुन्छ?
त्यसो भए मन्त्रीहरूमा सुदूरपश्चिम प्रदेशमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूमा तपाईँलाई मनपर्ने को त? रमेश लेखक र बद्री पाण्डे भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस् न, होइन नाम भनिदिनुहोस् क्या।
होइन। व्यक्तिगत रूपमा सुन्नुहोस् न, व्यक्तिगत रूपमा मलाई सबै मनपर्छन्। सुन्नुहोस्, यो राम्रो यो नराम्रो भन्ने कुरा नगर्नुहोस् न, यो राम्रो र नराम्रो कुरा भन्ने कुरा नगर्नुहोस्।
होइन तर पनि त तपाईँले छान्दाखेरि
भोलि नेतृत्वका बारेमा नेतृत्व लिँदै गर्दा, प्रतिस्पर्धा हुँदै गर्दा कुन प्रतिस्पर्धामा को आउने हो त्यसपछि हामीले आफ्नो मत प्रकट गर्ने हो। अहिले त्यो समय आएको छैन।
होइन तपाईँलाई मनपर्ने नेता को त? शेरबहादुर देउवा कि राष्ट्रपति रामचन्द्र पौडेल? ठ्याक्कै त्यो त भन्न सक्नुहुन्छ तपाईँले।
सुन्नुहोस् न, अब सुन्नुहोस् सुन्नुहोस् न,
मैले तपाईँलाई अप्सन दिएँ त, दुईजनामा एकजनाको नाम भन्नुहोस् न, काङ्ग्रेस सभापति शेरबहादुर देउवा कि देशको राष्ट्रपति रामचन्द्र पौडेल?
म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले फेरि गलत क्वेसन गर्नुभयो। किन भन्नुहोस् न, राष्ट्रपतिका बारेमा तपाईँहरूले यस्तो क्वेसन गर्ने नै होइन। राष्ट्रपति भनेको यो राष्ट्रको सम्मानित व्यक्ति हो, राष्ट्रको गार्जियन हो, अभिभावक हो, हामी सबैको अभिभावक हो। अब राष्ट्रपतिलाई लिएर अर्कोसँग तपाईँले तुलना गर्न थाल्नुभयो भने त्यो चाहिँ नि राम्रो कुरा हुँदैन, होइन। बाँकी मैले अघि नै सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको बारेमा धेरै कुरा भनिसकेँ, होइन।
त्यसो तपाईँलाई मनपर्ने शेरबहादुर देउवा, ठ्याक्कै। त्यसमा अर्को प्रश्न तपाईँलाई जोड्नु पर्छ, सुन्नुहोस्
म तपाईँलाई अब अर्को कुरा भन्छु, तपाईँले पटक पटक यो कुरा उठाउनु पनि भयो, कोट्याउनु पनि भयो, तर जुन दिनदेखि मैले विद्यार्थी राजनीति सुरु गरेँ, मैले शेरबहादुर देउवा भन्ने नाम सुनेर म विद्यार्थी राजनीति सुरु गरेँ हौँ। त्यति बेला स्वाभाविक रूपमा प्रजातन्त्रका बारेमा, लोकतन्त्रका बारेमा डिबेट हुने कुराहरू, होइन, यसको बारेमा बहस हुने कुराहरू एउटा छँदैछ। तर त्यस्तो मान्छे जो दूर दराजबाट, सामान्य परिवारबाट नेतृत्वदायी भूमिकामा अगाडि बढ्दैछन्, उहाँको पश्चाताप गर्नुपर्छ हामीले भनेर हामी लाग्यौँ।
है, तपाईँले शेरबहादुर देउवाको बखान गर्नुभएको छ विगतदेखि वर्तमानसम्म, तपाईँ उहाँको नै छ नि छत्र छायामा राजनीति गरेर आएको व्यक्ति हो
बखान होइन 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 होइन, बखान मात्रै होइन, बखान जहिले पनि के हुन्छ भने कुनै पनि लिडर, सुन्नुहोस्, कुनै पनि लिडर, आज तपाईँले कसैलाई प्रश्न गर्नुभयो, कुनै पनि दलका राष्ट्रिय नेताहरूलाई प्रश्न गर्नुभयो भने तपाईँ कोबाट प्रभावित हुनुहुन्छ भन्यो भने जवाब त तपाईँले पाउनुहुन्छ नि, त्यस्तै मेरो जवाब हो।
होइन? सुनिल भण्डारी र वीरबहादुर बराल मध्ये तपाईँलाई को मनपर्छ ठ्याक्कै लगाउनुहोस्।
तपाईँले फेरि फेरि त्यही कुराहरू प्रत्येक व्यक्तिको बारेमा तपाईँले होइन होइन सुन्नुहोस् न, व्यक्तिको बारेमा यसरी सुन्नुहोस् सुन्नुहोस् न, तपाईँले व्यक्तिको बारेमा यो राम्रो यो खराब यो ऊ भन्ने कुरा क्वेसनै गर्नु हुँदैन, होइन।
होइन कैलालीको हो नि त उहाँ दुवै, वीरबहादुर बराल, सुनिल भण्डारी।
हो, भोलि कहीँ दुईजना बिचमा प्रतिस्पर्धा भयो, मैले मतदान गर्नु पर्यो, मत जाहेर गर्नु पर्यो भने त्यति बेला तपाईँले सोध्नुभयो भने म भन्छु म फलानालाई मत दिन्छु भनेर।
तपाईँ जस्तो यो देशको मुख्यमन्त्री सुदूरपश्चिम प्रदेशको एकजना मनपर्छ भनेर भन्न सक्नु भएन। गगन थापा र विश्वप्रकाश शर्मा मध्ये को मनपर्छ?
दुइटै महामन्त्री,
ठ्याक्कै है, ठ्याक्कै तपाईँलाई मनपर्छ
सुन्नुहोस् न, दुइटै महामन्त्री
एकजनाको नाम लिनुहोस्, तपाईँलाई मनपर्छ।
सुन्नुहोस्, दुइटै महामन्त्री होइन हो। अब गगन थापा र विश्वप्रकाश भोलि, सुन्नुहोस् सुन्नुहोस् न, गगन थापा र विश्वप्रकाश भोलि एउटै पदमा प्रतिस्पर्धी भयो भने त्यति बेला मलाई प्रश्न सोध्नु होला, म जवाब दिन्छु।
म तपाईँले छान्नु पर्यो भने आजको दिनमा भने तपाईँलाई मनपर्ने को त? दुईजना एकजना।
मैले भने नि त दुइटै हाम्रो महामन्त्री, दुइटै हाम्रो महामन्त्री।
पूर्णबहादुर खड्का र धनराज गुरुङमा तपाईँलाई मनपर्ने को?
अब तपाईँले फेरि त्यही यो किन यसरी क्वेसन गर्नुहुन्छ तपाईँ?
ठ्याक्कै होइन, आज जनता जान्न चाहन्छन् क्या।
सुन्नुहोस् न, म त्यही भन्दैछु, तपाईँले अहिले यो परिवेशमा, यो परिस्थितिमा हाम्रा महामन्त्रीका बारेमा, हाम्रा उपसभापतिका बारेमा, हाम्रा सहमहामन्त्रीका बारेमा, हाम्रा केन्द्रीय सदस्यहरूको बारेमा यो वा त्यो भनेर तपाईँले प्रश्न गर्नु भएन। हो, त्यो समय आउँछ जब महाधिवेशनमा प्रतिस्पर्धा हुन्छ, त्यति बेला मैले यसलाई मत गर्छु, यो मान्छे यो कारणले मलाई मन पर्यो भनेर तपाईँलाई प्रश्न भन्न सक्छु म।
त्यसो भए सुदूरपश्चिम प्रदेशको तपाईँलाई भीम रावल र लेखराज भट्टमा को मनपर्छ त भन्नुहोस्।
अब भीम रावल सुन्नुहोस् न, भीम रावल सुन्नुहोस्, भीम रावल र लेखराजजीको बारेमा पनि लेखराजजी ठिक भीम रावलजी बेठिक अथवा भीम रावलजी ठिक लेखराजजी बेठिक भन्ने प्रसङ्गै छैन, प्रसङ्गै छैन।
तपाईँको पार्टीको होइन उहाँहरू त।
दुइटैले आफ्नो क्षेत्रमा, आफ्नो पार्टीमा, आफ्नो ठाउँमा, आफ्नो किसिमले योगदान गर्नुभएको छ।
गजबको उत्तर दिनुभयो मुख्यमन्त्रीज्यू। त्यसो भए केपी शर्मा ओली प्रचण्ड भन्नुहोस् ल, यो एउटा प्रश्नको उत्तर दिनुहोस् मनपर्ने।
अब केपी शर्मा ओली वर्तमान मेरो सम्माननीय प्रधानमन्त्री, प्रचण्डजी योभन्दा पहिला म 14 महिना कार्यकालमा प्रधानमन्त्री, केपी ओलीजीसँग पनि मैले भेट्दा कुराहरू राख्दाखेरि सहज तरिकाले राखेँ, प्रचण्डजीसँग पनि सहज तरिकाले राखेँ।
होइन, तपाईँले भेटिरहनु भएको छ, तर चुनौती राख्नु पर्यो भने ठ्याक्कै भनिदिनुहोस्, दुईजनामा राम्रो को हो,
सुन्नु न, होइन यस्तो हो कुरा सुन्नु न, म तपाईँलाई भन्दैछु, दुइटै सामान्य प्रधानमन्त्रीजीहरूसँग, एउटा पूर्व प्रधानमन्त्री एउटा वर्तमान प्रधानमन्त्री, उहाँहरू दुवैजनासँग भएका बैठकहरूमा, मिटिङहरूमा, सभाहरूमा मैले आफ्ना कुराहरू प्रश्न राख्ने गरेको छु।
एकजनाको नाम भन्नुहोस् न।
उहाँहरूले सुन्नुभएको छ होइन, र मलाई गर्ने व्यवहार मैले फरक पाएको छैन।
मुख्यमन्त्रीज्यू, मान्छेहरू परिवारको लागि राजनीति गर्छ। योगी आदित्यनाथले भन्नुभएको थियो एउटा इन्टरभ्यूमा, म त जोगी हुँ, मेरो कोही छैन, मैले परिवारको लागि राजनीति नै गर्ने। तपाईँले पनि अहिलेसम्म परिवारको सदस्यहरूलाई राजनीतिमा लगाउने सोच राख्नु भएको छ, ल्याउने सोच राख्नु भएको छ?
म जोगी चाहिँ होइन, होइन। अब मेरो परिवारबाट सबैको मलाई सहयोग छ होइन। परिवारभित्रबाट एकजना व्यक्ति राजनीतिक रूपमा लागिसकेपछि
अरू कोही पनि आएका छैनन् तपाईँको परिवारबाट राजनीतिमा? मेरो प्रश्न त्यहाँनिर,
सहयोग गर्नुपर्छ भन्ने भावना सबैको छ। सबैले त्यो हिसाबले मलाई सपोर्ट गर्नुभएछ।
अरू परिवारका सदस्यहरू राजनीतिमा आउने सम्भावना छैन,
अहिले त्यस्तो केही पनि छैन।
तर हाम्रो देशमा परिवारवादमा सबै लिप्त छन्, मोह छ राजनीतिमा।
र यस्तो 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 परिवारवादमा लिप्त यस्तो हुन्छ स्वाभाविक रूपमा। कतिपय कुराहरू के हुन्छ भने तपाईँ परिवारमा कसैले राजनीति गर्दैछ भने त्यो विचारसँग, त्यो सिद्धान्तसँग, त्यो त्यति बेलाको तत्कालीन माहौलसँग अटोमेटिक त्यो मान्छे पनि त्यसमा इन्भल्भ हुँदै जान्छ होइन। त्यसपछि उसले विभिन्न सङ्गठनका सदस्य हुँदै आफूले अपग्रेड गर्दै अगाडि लैजाने परिस्थिति बन्छ। त्यो स्वाभाविक रूपमा हो, त्यसलाई अब धेरै ठुलो अन्यथा लिनु पनि हुँदैन। र त्यसलाई परिवारसँगै अब अहिले के गरिने गरेछ भने धेरै कुराहरू परिवारसँगै जोडेर गर्ने गरिन्छ होइन। त्यसरी जोड्नु हुँदैन भन्नेमा छु म।
तपाईँको आइडलको मुख्यमन्त्रीहरूमा देशभरिकै मुख्यमन्त्री 7जना मुख्यमन्त्रीहरूलाई भन्नुहोस्, अब एकजनाको नाम भन्नुहोस् ल, तपाईँलाई मनपर्ने 7जना,
म आफै आइडल हो,
7वटा प्रदेशको मुख्यमन्त्रीहरूको कुरा गर्दैछु।
म आफै आइडल हो,
कोशीको कि तपाईँलाई मनपर्ने कि बागमतीको कि गण्डकीको कि कर्णालीको कि लुम्बिनीको कि भन्नुहोस्।
म आफै आइडल हो, म आफै हो,
7जनामा तपाईँ आफै आइडल, सबभन्दा राम्रो काम गर्ने तपाईँ 7जना मुख्यमन्त्रीमा।
म आफै, एकदमै कुरै छैन,
देश बनाउन तपाईँको पनि हुटुटी छ,
एकदमै छ,
बनाउन मन पनि छ, सङ्कल्प पनि छ, तर बन्न सक्दैन।
एकदमै छ, बन्न सक्छ।
साध्न त सोच छैन, किन तपाईँ ल्याएको बजेटले सुदूरपश्चिम बन्दैन।
के सुन्नु, नै होइन होइन बन्दैन, सुन्नु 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 सुन्नु, सोच छ, इच्छा शक्ति पनि छ।
फेरि हेर्नुहोस् है, त्यो बजेट कार्यान्वयन हुन्छ हुँदैन मलाई थाहा छैन।
केही कुराहरू संरचनागत कुराहरू हामीले केन्द्रदेखि नै सुधार्दै ल्याउनु पर्ने हुन्छ, करेक्सन गर्दै ल्याउनु पर्ने हुन्छ। यदि त्यो अभियान हामीले चलाउन सकेनौँ भने अहिले जे गतिमा मुलुक अगाडि बढेको छ यही गतिमा अगाडि यसले यो गति, यो स्पिडलाई हामीले बढाउन सक्दैनौँ। त्यस कारणले स्वाभाविक रूपमा हामीले सुधार गर्नुपर्ने धेरै ठाउँहरू छ, सुधार गर्ने दिशामा हामी सबै लागौँ, मेरो आग्रह त्यही छ।
तपाईँको सोख केमा छ जीवनमा? कस्तो खान मनपर्छ, कस्तो लगाउनु मनपर्छ, कस्तो गाडी चढ्न मनपर्छ?
मलाई पर्टिकुलर सोख यसै चिजमा छ भन्ने छैन। हेर्नुहोस्, म सबै सबै कुराहरूमा सहज तरिकाले लिन सक्ने मान्छे हुँ। गाडी चढ्दाखेरि पनि सामान्य गाडी भए पनि भयो, एकदमै महँगो गाडी भए पनि भयो, सबैमा एडजस्ट हुन सक्छु म।
खानपानमा
खानपानमा पनि त्यही हो। तपाईँले राम्रो परिकार दिनुभयो भने म त्यही हिसाबले खान्छु, होइन? सामान्य भात र चटनी मात्रै दिनुभयो भने एउटै तरिकाले म खान्छु।
चिन्ता छैन र तनाव देखिँदैन।
चिन्ता छैन, चिन्ता लिएर पनि के गर्ने? सधैँ मान्छे तनावमुक्त हुनुपर्छ। हो, कहिलेकाहीँ मान्छेको जीवनमा केही कुराहरूले तनाव गराउँछ, तर त्यो धेरै बेर राख्नु हुँदैन, तनावमुक्त भएर बस्नुपर्छ।
Thank you so much मुख्यमन्त्रीज्यू, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रो काम गर्नुहोस्, जनताको मुख्यमन्त्री बन्नुहोस्।
Thank you.
नमस्कार, सफल मुख्यमन्त्री बन्नुहोस्। नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।